शक्तिले जति नै मै हुँ त्यो रामेको खेल मैले नै खत्तम पार्ने हो भनेर अनेकौं षड्यन्त्र गरे पनि आखिरी जित रामकै भयो। रामले यस्तो तरिकाले त्यो शक्ति र शक्तिका गुण्डाहरूको बाजा बजाइदिए नि, यो देख्दाखेरि त एकदमै खुसी लाग्यो के। शक्ति उहाँ त्यो इमानेको गुण्डालाई ठिक 1 बजे यो गाउँलेहरूलाई मारेर उहाँ रामलाई मार्न आउनु भनेर त्यस्तो विधि टाइमिङ दिएको। अब यता बिहे सुरु भइसकेर सिन्दुर हाल्ने बेलामा ठ्याक्क कहानीमा ट्विस्ट आयो। एकछिन भनेपछि गाउँलेहरू सबैजना त्यहाँ पुग्दाखेरि त ओहो, शक्तिको अनुहारको रङ कस्तो फेरिएको है। त्यति मात्रै कहाँ हो र, राम पनि सुटबुटमा सजिएर जाँदाखेरि चाहिँ कस्तो खुसी लागेको के। अनि अझ शक्तिले त मेरो गुन्डाहरू खै त भनेर सोद्धाखेरि रामले त्यहाँ भएका घटनाहरू सबै सुनाइदिएका थिए कि। राम त एकदमै हिरो पाराले गएर त्यो बञ्चरोले सबैलाई छ्यापकी छ्याप छ्यापकी छ्याप हानेर त्यसरी आफ्नो गाउँलेहरूलाई बचाएर लिएर आएका रहेछन्। रामको अगाडि कसको के लाग्ने के। रामले पहिल्यैदेखि नै यति धेरै प्लानिङ गरेका थिए, यति धेरै कुराहरू सोचेका थिए नि, शक्तिले जतिसुकै योजना बनाए पनि कहिले नै जित्न सकेको थिएन के। अब उसले त्यति गाउँलेहरूलाई आफ्नो नियन्त्रणमा राखे, अब त्यो रामे पक्कै पनि गाउँलेहरूलाई बचाउनको लागि मेरो अगाडि झुक्छ भन्ने सोचेर नै यति विधि चौडा भएर रामको अगाडि फाइफुट्टी हानेको थियो। तर हेर्नुहोस् त रामले कस्तो तरिकाले कहानी पलट दिए। अनि के अझ शक्तिले के तैँले तेरो गाउँलेहरूलाई बचाएर यहाँ बिहे रोक्न आइस भने साडी चुरा पोते लगाएर म यो गाउँ सधैँका लागि छोडेर जान्छु भनेर आफैले त्यति कुरा भनेको थियो नि त। त्यही भएर रामले त्यो कुरा सम्झाउँछन्। अनि त्यसपछि अनि रामले तँ जस्तो अपराधीलाई त साडी चुरा पोते भन्दा पनि हतकडी सुहाउँछ होला भनेर उनले अर्जुनलाई बोलाउँछन्। साँच्चै नै रामले पनि त अर्जुनलाई कति सहयोग गरेका थिए नि त, उनको छोरीलाई बचाउनको लागि, उनलाई बचाउनको लागि रामले त्यति धेरै सहयोग गरेकै भएर त अहिले अर्जुनले रामलाई सहयोग गरे नि। आखिरी राम्रो कामको नतिजा पनि राम्रै हुन्छ नि त। अझ अर्जुनले त पुलिस पनि लिएर आएका रहेछन्। अर्जुनलाई देख्ने बित्तिकै हेर्नु त, ए आमा, शक्तिको अनुहारको रङै फेरियो। अर्जुन भन्दा हो म त्यही अर्जुन जसको बाउलाई तैँले सम्पत्तिको लोभले गर्दाखेरि एक वर्ष अगाडि मारेको थिइस् भनेर दुर्गा आमालाई अर्जुनले सबै सच्चाइ भनिदिएपछि त दुर्गा आमा छाँगाबाट खसे जस्तो भइन्। रामले पटक पटक दुर्गा आमालाई सम्झाइ बुझाइ गरिरहेको थियो, शक्तिको पछि नलाग, शक्तिको पछि नलाग भनेको थियो। तर दुर्गा आमाले हो शक्ति र दुर्गाको महाशक्ति मिलेको बेला हो, तँ जस्ताले भनेर हुन्छ र भनेर खुब फाइफुटी लागेकी थिइन् नि। आखिरी आफ्नो जिन्दगी र आफ्नो सिउँदो उजाड्ने मान्छे तिनकै नजिकको मान्छे त भयो नि। शक्तिलाई पाएपछि अब मलाई केही चाहिएन, मेरो बराबरीको मान्छेलाई मैले सम्धि बनाउँछु भनेर त्यति विधि फाइफुटी लगाएकी दुर्गा आमाको पनि अहिले त हावा नै फुस्कियो। त्यति भइसकेपछि पुलिसले पनि अर्जुनले पेश गरेका प्रमाणहरूका आधारमा यिनीहरू नै दोषी देखिन्छन् भनेर तिनीहरूलाई हतकडी लगाउँछन्। अनि अझ रामलाई धन्यवाद पनि दिन्छन्, एक वर्ष अगाडि मान्छे मारेर बेपत्ता भएको अपराधीलाई पक्राउ गर्न सहयोग गर्नुभएकोमा धन्यवाद भनेर उनीहरूलाई घिच्याउँदै लिएर जान्छन्। आखिरी शक्तिको बाह्र त बज्यो नि त होइन, शक्तिको मात्रै होइन, चम्पा, बिक्की, अब ती गुन्डाहरूको बाजा त रामले पहिल्यै बजाएका थिए। जति नै मै हुँ भनेर ठुल्ठुला कुरा गरे पनि आखिरी हार शक्तिको भयो, जित रामकै भयो। अनि अझ के दुर्गा आमा हेर्नु न, त्यति सबै कुराहरू थाहा पाएर ए म गलत रहेछु, मैले गलत मान्छेलाई साथ दिएको रहेछु भन्ने नसोचेर रामले मुनालाई लैजाने बेलामा अझ छेक्न भनेर अगाडि आएकी के। धन्न अर्जुनले आफ्नै आमाको बाटो छेकिदिएका छन्। अब चाहिँ दुर्गा आमाले के गर्लिन् त नि, त्यो छोरोलाई अपाङ्ग, ए तैँले तेरो बुढालाई जहाँ लगेर पाल्छेस् पाल भनेर त्यति विधि बुहारीलाई अपमान गरेर बिचरी त्यो रिताले व्हिलचेयरमा राखेर अर्जुनलाई धकल्दै लिएर गएकी थिइन्। आज अब त्यही छोरो आएर आफ्नो श्रीमान मरेको वास्तविकताहरू भनिदिएका छन् अनि छोरोलाई हट्टकट्टै देखेकी छन्। अब छोरी पनि आफ्नो पोइको घर गइसकिन्। अब दुर्गा आमा एक्लै भइनन् त। अब चाहिँ दुर्गा आमाको घमण्ड टुट्ला कि नटुट्ला त? अनि फेरि रामले त को कोले के के गरेका थिए सबैसँग एक एक बदला लिन्छु भनेर श्रुति र सिर्जनालाई पनि धम्क्याएका थिए त। तर श्रुति र सिर्जनालाई त रामले जेल पठाएनन् त। के श्रुति र सिर्जनालाई रामले माफ गरिदिएका हुन् त? तर श्रुति र सिर्जना त माफ गर्ने लायकका त छैनन् त। पटक पटक राम र रामको परिवारलाई भाँड्न अनि गाउँलेहरूलाई दुःख दिनका लागि यिनीहरूले त अनेक अनेक नयाँ नयाँ योजनाहरू त सोचिरहन्छन् त। अब यसपटक पनि रामले उनीहरूलाई माफ गरिदिए भने त फेरि राममाथि उनीहरूले नराम्रो कुरा नसोच्लान् भन्न त सकिँदैन नि त। जे होस् अब गाउँलेहरू अनि मुना, राम र कमला एक भएर एकदमै खुसी भएर गाउँतिर फर्किएर गएका छन्। अब चाहिँ पक्कै पनि मुना र राम अनि कमलाको जिन्दगीमा चाहिँ दुःख भनेर आउँदैन होला के। जे होस् यसपटक रामको चाहिँ ठुलै समस्या टरेको छ। रामको मात्रै होइन, गाउँलेहरूको पनि ठुलै समस्या टर्यो। अब चाहिँ यो समस्या दोहोरेला कि नदोहोरेला त? के अब शक्ति जेलबाट निस्केर आउला त? हुन त रामले यसपटक जन्मकैद पक्का भनेका छन्, झन् त्यही माथि अर्जुनको बाउलाई मारेका सबै प्रमाणहरू पेश भइसके भनेपछि त जन्मकैद त हुनै पर्यो।
अनि अब श्रुति, सिर्जना र दुर्गा आमालाई चाहिँ रामले के कस्ता सजाय दिँदा ठिक होला त? अब रामको जिन्दगी कसरी अगाडि बढ्ला त? तपाईहरूले राम र मुना अनि कमला यिनीहरूको जिन्दगीमा कस्तो बदलाव आइदिए हुन्थ्यो भन्ने चाहनुहुन्छ त? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै तपाईहरूलाई बुहारी सिरियल कतिको मनपर्छ त त्यो पनि कमेन्टमा भन्न नबिर्सनु होला।